सोसियल मिडियामा एउटा खुबै भत्सर्नापूर्ण, दुर्भाग्यपूर्ण, एक सभ्य समाजको निम्ति एकदमै शिर झुकाउने एउटा पोस्ट देखा पर्यो, जसमा कालेबुङबाट एउटा बेनाम पत्र, जसले आफ्नो नामसम्म उल्लेख गर्ने आँट गर्दैन, उनले एउटा खुबै सामाजिक रूपमा सक्रिय अनि एक प्रकारले एउटा ठुलो जिम्मेवारी वहन गरेर यहाँको शैक्षिक र बेरोजगार, शिक्षित बेरोजगार युवाहरूको निम्ति एउटा सङ्घर्ष गरिरहेका सुदन गुरुङज्यूलाई मेरो नाम पनि बिचमा नचाहिँदो दृष्टिकोणबाट जोडेर उहाँको प्राण लिनेसम्मको धम्की दिएको पत्र सामाजिक सञ्जालमा आएपछि आज धेरै साथीहरूले मलाई अलिकति सरले पनि स्पष्टीकरण दिनुभयो भने सरको नाम त्यसै यसमा जुन चाहिँ जोडिएर बदनाम गरिरहेछ, किनभने यो कुरा कहाँबाट सुरु भएको थियो भने यो जब निर्वाचित सरकार आएपछि धेरैजना बेरोजगार शिक्षित युवावर्गहरूले स्थानीय निर्वाचित एमएलए लगायत एमपी साहेबलाई पनि उहाँहरूले आफ्नो गुनासो, किनभने पहाडमा कुनै प्रकारको शिक्षक नियुक्तिको प्रक्रिया छैन। सो हुँदाखेरि अब आउँदो सरकारले शिक्षक नियुक्तिको प्रक्रियामा कुन प्रकारको व्यवस्था अपनाउँछन् भन्ने कुराहरू लिएर कुराकानी गर्दाखेरि एक समूह साथीहरूसँग त्यो समयमा एमपी आउँदाखेरि म पनि स्वयं भएकोले गर्दा उहाँहरूसँग अलिकति बातचित पनि भयो। त्यसपछि निर्वाचित सरकार का प्रतिनिधिहरूलाई एक प्रकारले उहाँहरूलाई सम्वर्धना गर्नुको निम्ति यहाँ शिक्षकहरूको सङ्गठनको तर्फबाट अखिल भारतीय राष्ट्रिय शैक्षिक महासङ्घका प्रतिनिधिहरूको अगुवाईमा हामी स्वयं पनि केही साथीहरूसँग कलकत्ता गएका थियौँ। तर यो सबै समाधानले या यो जुन चाहिँ अहिले कोर्टमा पहिलेबाट लम्बित जो केसेसहरू छ त्यो त कोर्टको निर्णय हो, त्यो कोर्टमा कसैले आफ्नो बयानबाजी गरेर कोर्टको अवमान्य गर्न मिल्दैन। तर त्योसँग जोडेर मलाई के लाग्दैछ भने यो पत्रको सिर्जना चाहिँ कसरी भयो भने यो सुदनज्यूको कद घटाउने होइन, मेरो कद घटाउने कुनै राजनैतिक उद्देश्य प्रेरित व्यक्तिले, किनभने मलाई शङ्का त भइरहेछ, तर शङ्काको जबसम्म निवारण हुँदैन तबसम्म यो शङ्कालाई म शङ्काकै स्वरूपमा राख्छु। र यो चाहिँ एउटा राजनैतिक उद्देश्य प्रेरित कुनै व्यक्तिले मेरो आफ्नै छवि धमिल्याउने कोसिस गरेर एउटा बेनाम पत्र लेखेर सुदन गुरुङज्यूलाई सम्म एक प्रकारले दिग्भ्रमित गर्ने जुन काम गरिरहेको छ, यसको निम्ति यो पत्रको म पूर्ण रूपले भत्सर्ना गर्दै आज मैले प्राथमिकी पनि दर्ता गरेर यो यही कालेबुङको डाकघरबाट पोस्ट भएको पत्र हो। त्यसमा पोस्ट गरिएको यदि सिसिटिभी राम्रोसँगले खँगालियो भनेदेखि अनि यसमा लगाएका को डेटलाई पनि अवलोकन गरेर यो पत्रमा जुन लेखिएको छ यो तपाईँहरूलाई म यसको कपी, यो जुन चाहिँ चिठीको कपी पनि दिन्छु। त्यसलाई यदि सठिक रूपमा मैले यहाँ कपी पनि यहाँ प्रिन्टेड कपी पनि दिएको छु, सठिक रूपमा खोजियो, सठिक रूपमा अनुसन्धान गरियो, अन्वेषण गरियो, सठिक रूपमा यसको जाँच गरियो भने जो दोषी छ ऊ निश्चय नै नजरमा आउँछ। अनि यो सभ्य समाजको निम्ति फेरि एकचोटि यो साँच्चै नै निन्दनीय, साँच्चै नै भत्सर्नापूर्ण अनि सभ्य समाजको निम्ति अनि म एउटा ठुलो प्रतिष्ठित स्कुलको पूर्व उपप्राचार्य पनि रहेको अनि यी शिक्षकहरूमा अधिकांश विद्यार्थीहरू त छात्रहरू त छात्र हुँदाखेरि मैले पढाएको विद्यार्थीहरू छन् र सो हुँदाखेरि अनि म कुन चाहिँ काम दिने, कसैलाई नियुक्ति दिने ठाउँमा म कसरी छु र? म त राजनैतिक रूपमा एउटा रिटायर्ड टिचर हो नि, राजनीतिक रूपमा त म केवल एउटा पार्टीको भाइस प्रेसिडेन्ट मात्र हो र कसरी चाहिँ मैले कसैलाई काम दिने, आश्वासन दिन सक्छु या काम दिने? यहाँ धेरैले शङ्का यो पनि गरे, सायद सरलाई कुनै प्रकारले उनीहरूले प्रेरित गरेको छन्, कुनै प्रकारले प्रभावित गरेको छन् कि भन्ने शङ्का पनि आउँछ। यसर्थ सोसियल मिडियामा फेरि एकचोटि म गत केही दिन अघि पनि सायद शुक्र अस्त भएर अहिले अलिक शनि चल्दैछ जस्तो पनि मलाई लाग्दैछ। केही दिनपछि म नचाहिँदो, केही नै अघि पनि म नचाहिँदो विवादमा परेको थिएँ र हजुरहरूको अघि सम्मुख आउनु परेको थियो। यसकारण यसचोटि यो विवाद चाहिँ
तपाईँ केही दिन अघिदेखि कलकत्तामा डेरा।
हजुर कलकत्तामा 2 दिन हामी कलकत्तामा थियौँ, किनभने निर्वाचित साथीहरू तिनैजनाको त्यो सेसन पनि चलिरहेको थियो अनि धेरैजना मन्त्री साथीहरू जो चाहिँ पहिलेबाट आरएसएसको या पार्टीको कार्यक्रममा भेटघाट भइरहने परिचित भएका हुनाले गर्दा उहाँहरूसँग यसो सौहार्दपूर्ण भेटघाट गर्ने अनि उहाँहरूलाई बधाई दिने अनि खुब खुसी पनि भए। एक प्रकारले धेरै वर्षपछि कलकत्तामा जाँदाखेरि आफ्नो सरकार, आफ्नो चिनाजाना साथीहरूसँग यसो भेटघाट, सौहार्दपूर्ण वातावरणहरू अनि शुभेन्दु दा मुख्यमन्त्री महोदयसँग भेट हुँदाखेरि नि हेर्नुहोस्, पहाडमा जुन चाहिँ यो अहिले शिक्षा घोटालाको कुराहरू आइरहेको छ, मधेसको र पहाडको अलिक भिन्दै हो। मधेसमा एसएससीको कारणले गर्दा घोटाला भएको, तर पहाडमा चाहिँ शिक्षक नियुक्ति प्रक्रियामा कतिवटा प्रशासनिक धाँधलीहरू भएको हुनसक्छ, तर एउटा पुख्ता कुनै शैक्षिक नियुक्ति प्रक्रिया, शिक्षक नियुक्ति प्रक्रियामाथि चाहिँ हिल एसएससी सबभन्दा सजिलो हुन्छ भन्ने कुरा पनि त्यति बेला शुभेन्दुजीले भन्नुभएको थियो। त्यो कुराहरू पनि अलिक हल्का फुल्का चाहिँ मन्त्रीभेट मैदानमा हुँदाखेरि हिल एसएससीको कुरा पनि निस्केको थियो।
यही कुराहरूलाई डेलिभर गरेँ।
त्यही कुरालाई अलिकति अघि बढाउने, तर त्यति बेला भर्खर भर्खर मात्र विधानसभा सुरु भएको हुनाले गर्दा प्राय सरकार पूर्ण रूपले गठन भइ नसकेको हुनाले गर्दा हामी केवल एउटा सौहार्दपूर्ण वातावरणमा भेटघाट
किनकि
हजुर, अब बेनामी जो व्यक्तिले चिठी लेखे है, त्यो चिठीमा चाहिँ उनले एउटा कन्फिडेन्ट एउटा त्यहाँनिर जताएको छ कि बीजेपीको हायर लेभलमा यो कुरा मिलिसकेको छ 313को है, 313 जनाको, र त्यसको सूत्रधार चाहिँ कहीँ न कहीँ शुभ प्रधानसँग कुराकानी भइसकेको छ भन्ने यो यसरी मिल्नु सक्छ तपाईँलाई लाग्छ?
भयो। यो कोर्टमा विचाराधीन जुन चाहिँ विषय छ, विचाराधीन मुद्दा छ, कोर्टलाई कहिले पनि राजनैतिक दृष्टिकोणबाट या व्यक्तिगत दृष्टिकोणबाट प्रभाव पार्न सकिन्न।
हजुर।
यो त जाँचको विषय हो।
तपाईँ आफैले पनि होइन, तपाईँ आफैले पनि भन्नुभयो सर कि केही दिन अगाडि एमपीसित एमएलएसित यो शिक्षकहरूको भेटघाटमा म स्वयं पनि उपस्थित थिएँ भनेर भन्नुभयो।
कोर्टमा लम्बित विषयमाथि कसैले बयान होइन, एकचोटि त्यो उपस्थित हुँदा, अच्छा, कसैले गुनासो पोख्दाखेरि, कसैले आफ्नो दुःख पोख्दाखेरि, दुःख बिसाउने ठाउँ पाउँदाखेरि दुःख बिसायो, आफूले निवारण गर्न नसके पनि सब त्यो एउटा सभ्य समाजको एउटा संस्कार हो कि उसको दुःख त सुन,
हजुर
हजुर।
होइन? आफूले केही गर्न नसके पनि दुःख बिसाउनु पाउँदाखेरि पनि मजाले आफ्नो दुःख कसैले ध्यान दिएर सुनिदिँदा पनि अलिकति भए पनि मन प्रसन्न हुन्छ। मेरो धेरै, म फेरि पनि भन्छु, मैले पढाएका विद्यार्थीहरू थिए क्या, म तिम्रो कुरै सुन्दिनँ। त्यो अब कोर्टमा लम्बित विषयमा चाहिँ हामीले कसैलाई कुनै कुनै प्रकारको प्रतिक्रिया दिन त मिल्दै मिल्दैन नि।
सरले कुन चाहिँ विद्यार्थीको कुरा गर्नु? 313कै
313 होइन, कति क्याटेगोरीका विद्यार्थी आए। प्राथमिक शिक्षामा तपाईँलाई थाहा छ कि थाहा छैन, 55 वर्षभन्दा कम उमेरका जम्मै प्राथमिक शिक्षाहरूले टिचर्स एलिजिबिलिटी टेस्ट पास गर्नुपर्छ भने सुप्रिम कोर्टको अर्डर छ। त्यो समूह पनि भेट्न आएका थिए। धेरैवटा स्कुलहरू हायर सेकेन्ड्री भएको छन्, सेकेन्ड्रीबाट उहाँहरूको पनि भोलिन्टियरली काम गरिरहेका छन्, उहाँहरूले पनि आफ्नो दुःख पोखेका थिए। तर अब सोझै जम्मै कुरो सम्हाल्न एमपी एमएलएजहरूलाई गाह्रो भएको हुनाले गर्दा यो शिक्षाको प्रश्न चाहिँ तपाईँले सबै अवलोकन गरेर त्यसको एउटा खेसरा बनाएर एउटा के हुन्छ, जब समय आउँछ, जति बेला समयमा हामीले काम गर्नु पर्दाखेरि चाहिँ एउटा रूपरेखा चाहिँ तयार होस् भन्ने खालको एउटा त्यो बातचित मात्र, ल्याउन मात्र थियो।
यो चाहिँ आज स्पष्ट गरिदिनुहोस् यो।
तर कोर्टमा पहिलेबाटै लम्बित भएको अनि कसैलाई काम दिने आश्वासन दिने कुन अधिकार मलाई प्राप्त छ, कुन त्यो म्यान्डेट मसँग के छ र?
हजुर।
तर मेरो designation vice president Bharatiya Janata Party, किनभने उहाँहरूले जुन प्रतिवेदनहरू दिए उहाँहरूले निर्वाचित सदस्यहरूलाई दिएका थिए। सो आधारमा नै मैले भारतीय जनता पार्टीको पक्षमा अनि एबिएसआरएम अखिल भारतीय राष्ट्रिय शैक्षिक महासङ्घको पक्षमा उहाँको प्रतिनिधिहरू पनि सँगै थिए मसँग त्यो प्रक्रियामा।
यति बेला शुभ प्रधानलाई टिचरहरूलाई सेटिङ गरिरहेको छ कि भनेर शङ्का गर्नेलाई के भन्ने?
शङ्काको त कुनै औषधि हुँदैन अनि शङ्काको कुनै आयतन हुँदैन। शङ्का शङ्कामै कागले कान लग्यो भन्दैमा अब कागको पछि नदगुर्नु भनेर त उहिले कोही कुनै पुर्खाले भनेका थिए, अनि कोही कागको पछि दगुर्दैछन् भने म दगुर्नुबाट कसरी रोक्न सक्छु?